काखमा अवस्थित यो सुन्दर धरान नगरीमा भइरहेको यो विशाल आमसभाका सभापति महोदय, कार्यक्रममा उपस्थित कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री नेकपाका अध्यक्ष आदरणीय पुष्पकमल दाहाल प्रचण्डज्यू, यस नगरपालिकाको प्रमुखमा मेयरमा नेकपाका तर्फबाट खडा हुनुभएका, जनताको तर्फबाट विजय प्राप्त गरी अब औपचारिक घोषणा मात्रै हुन बाँकी हाम्रा उम्मेद्वार कार्यक्रममा यस कार्यक्रममा उपस्थित सम्पूर्ण प्रिय कमरेडहरू, दिदीबहिनी, दाजुभाइ र मित्रहरू, पत्रकार साथीहरू, समयको पाबन्दी छ। प्रमुख अतिथि लगायत थुप्रै कमरेडहरू बोल्न बाँकी हुनुहुन्छ। हामीले गर्नुपर्ने थुप्रै कामहरू छन्। यो समेतलाई ध्यानमा राखेर म भरसक संक्षेपमा यहाँहरू समक्ष यो निर्वाचनको सन्दर्भमा आफ्ना केही कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। यो निर्वाचनको क्रममा म पाँचथरदेखि पोखरासम्म पुगेको छु। नेकपाका उम्मेद्वारहरूको पक्षमा उर्लिरहेको जनलहरलाई मैले नगिचबाट देखेको छु। अस्ति भर्खर म पाँचथरको पौवा सारतापमा पुग्दा त्यहाँ सबै छक्क पर्नुभयो। पार्टीमा नेकपामा प्रवेश गर्नेको लहर थियो, सबैतिर यो भइरहेको छ। किन? प्रश्न छ, नेकपाले सबै जनतालाई आफूभित्र समेटेको छ। जनताको चाहना र भावना बमोजिम यहाँसम्म आइपुगेको छ। झन्डै यो 1.5-2 वर्षको अवधिमा एकीकरणको घोषणा गरिसके पछाडि आवश्यकता अनुसार एकीकरणको प्रक्रिया पुरा हुन नसकेको अवस्थामा त्यो खालीपनबाट फाइदा उठाएर हाम्रो विरुद्धमा गलत प्रचार गरेर हामीले आफूले गरेका कामहरू आफ्ना कमरेडहरूको बीचमा, जनताको बीचमा पुर्याउन नसक्दा त्यसैबाट फाइदा उठाएर केही साथीहरू निकै उत्साहित जस्तो देखिन्थे। तर पार्टीको एकीकरण घोषणा गरिसके पछाडि जनताको बीचमा, आफ्ना कार्यकर्ता कमरेडहरूको बीचमा, आफ्ना कमरेडहरूको बीचमा पार्टी पुग्न थालिसके पछाडि ती भ्रमहरू सबै चकनाचुर भएका छन्। जनता जुरुक्कै उठेका छन्। अझ यो उपनिर्वाचनको माहौलमा जनता नेकपाको पक्षमा उत्रेका छन्। हामी विजय भइरहेका छौँ। नेकपाको विजय सुनिश्चित छ। हामीले विजय हासिल गरिरहेका छौँ। कारण के छ? म लामो व्याख्या नगरिकन तपाईँहरू समक्ष एक दुईवटा प्रसङ्ग मात्रै राख्न चाहन्छु। गएको स्थानीय तहको निर्वाचनमा त्यति बेला हामी दुई पार्टीमा विभाजित थियौँ। नेकपा एमाले, नेकपा माओवादी केन्द्रको रूपमा हामीले निर्वाचनमा भाग लिएका हौँ। त्यो निर्वाचनमा हामी नेकपा एमाले राम्रो सिट ल्यायौँ, राम्रो विजय हासिल गर्यौँ। नेकपा माओवादीको पनि राम्रो र सम्मानजनक स्थान प्राप्त भयो। त्यस पश्चात प्रदेशको निर्वाचनमा हामीले देशका 7वटा प्रदेशहरूमध्येमा 6वटा प्रदेशमा सजिलो बहुमतको सरकार बनायौँ। 2 नम्बर प्रदेशमा हामी पहिलो पार्टी बन्यौँ। त्यस पश्चात सङ्घीय संसदको निर्वाचनमा प्रतिनिधि सभामा झन्डै 2/3 बहुमत आयो। 9 लाख जति भोट हाम्रो चिन्हको गडबडीको कारणले गर्दा बदर भयो, तर पनि हामीले 2 लाख 2/3 हाराहारीमा स्थान प्राप्त गर्यौँ भने राष्ट्रिय सभामा अलिकति केही प्राविधिक विवादको कारणलाई छोड्ने हो भने त्यो नभएको भए हामी राष्ट्रिय सभामा झन्डै एक्लै राष्ट्रिय सभामा हाम्रो बहुमत हुन्थ्यो। यो एक कारणले गर्दा, एउटा कारणले गर्दा यो तथ्य तपाईहरुको अगाडि म राखिरहेको छु। अर्थात् देशमा जनताले जनादेश दिएर, नेकपाले पेलेर होइन, नेकपाको अधिनायकवाद लादिएर होइन, जनताको आशीर्वाद प्राप्त गरेर, जनताको आशीर्वाद लिएर, जनताको मन मस्तिष्कमा जितेर, उहाँहरूको भावना जितेर नेकपाले अहिले केन्द्रमा, प्रदेशमा अब अझै बाँकी 3 वर्ष सरकार चलाउने म्यान्डेट प्राप्त गरेको छ। यो पृष्ठभूमिमा अहिले स्थानीय तहको र अन्य उपनिर्वाचन भइरहेको छ र धरानको यो नगरपालिकामा पनि प्रमुखको निर्वाचन भइरहेको छ। अब भन्नुहोस्, केन्द्रमा र प्रदेशमा नेकपाको सजिलो बहुमत छ, झन्डै 2/3 हाराहारीको सरकार चलाइरहेको छ। देशको विकासको लागि बजेट लगायत सम्पूर्ण चिज नेकपाको हातमा छ। यो देशलाई कसरी विकास गर्ने, धरान नगरपालिकामा कसरी विकास गर्ने, आउँदा आउँदै मैले सुने तपाईहरुका चाहना र भावनाका कुराहरू कसरी पुरा गर्ने। अब भन्नुहोस्, केन्द्रमा नेकपाको सरकार, प्रदेशमा नेकपाको सरकार, धरानमा फेरि को प्रमुख भयो भने धरानको विकास हुन्छ? प्रश्न छ, जनता प्रश्न छन्। त्यसैले मैले आउँदा आउँदै भने हाम्रो विजय सुनिश्चित छ, औपचारिक घोषणा मात्रै गर्न बाँकी छ। त्यसैले तपाईहरुलाई धेरै धेरै बधाई छ, धन्यवाद छ, शुभकामना छ। मैले सुने हाम्रा साथीहरू प्रचारमा उत्रनु भएको छ, स्वाभाविक छ। लोकतन्त्र हामीले त्यसैको लागि ल्याएका हौँ। तर साथीहरूको प्रचार सुन्दा उदेक लाग्छ। म कसैको नाम लिन चाहन्न, म धेरै खण्डन मण्डन गर्न पनि चाहन्न। यी नेपालका कम्युनिस्टहरू अधिनायकवाद, उहाँहरूले हामीले चुनाव जित्नुभन्दा अगाडि नै अब यो कम्युनिस्टको सरकार आउँछ, कम्युनिस्टहरूको सरकार आइसके पछाडि त सुत्न पनि पाइँदैन, उहाँहरूले प्रचार सुरु गरिसक्नु भएको छ। अब अरूले चुनाव जित्दा निन्द्रै नलाग्ने बानीलाई त के भनौँ, तर त्यसो नगर्नुहोस् भन्छु। म एउटा कुरा मात्रै प्रश्न गर्नलाई यति कुरा मैले उठाएको हुँ। हामी फेरि दोहोऱ्याउन चाहन्छु, जनताको मन जितेर, जनताको आशीर्वाद लिएर हामीले सरकार सञ्चालन गर्न अहिले जनताबाट आशीर्वाद पाएका छौँ। हामीले संविधान बनायौँ। यो देशको संविधान हाम्रो नेतृत्व पहल र प्रयासमा भएको हो। निश्चय पनि हामीले सबैलाई समेट्यौँ, सबै राजनीतिक दलहरूलाई एक ठाउँमा उभ्यायौँ। प्रधानमन्त्री हाम्रा पार्टीका अध्यक्ष केपी ओली अहिले राजधानीमा हुनुहुन्छ, स्वास्थ्य लाभ गरिराख्नु भएको छ। जनताको बाँकी समय सेवा गर्नको लागि पुनः बलियो भएर स्वास्थ्य लाभ गर्ने क्रममा हुनुहुन्छ। हाम्रा अर्का अध्यक्ष अहिले उपनिर्वाचनमा पार्टीलाई जिताउनको लागि हिँडिराख्नु भएको छ।
वास्तवमा हामीले नेकपाले सबैलाई समेटेर त्यो हिजोका सम्पूर्ण आन्दोलन, सशस्त्र क्रान्ति सबैको परिणामलाई संस्थागत गर्नको लागि हाम्रो नेतृत्व पहल र प्रयासमा हामीले संविधान बनायौँ, त्यसलाई कार्यान्वयन गर्यौँ। कार्यान्वयन गर्दा यो ठाउँसम्म आइपुगेका छौँ। त्यो संविधानले भन्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता। यो देशमा समावेशिता कसले स्थापित गरेको? हामीले। यो देशमा धर्मनिरपेक्षता कसले स्थापित गर्यो? हामीले। शिर ठाडो पारेर छाती फुकाएर तपाईँ हामीले भने हुन्छ। अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिताको संविधान बनाउने, त्यो संविधानलाई कार्यान्वयन गर्ने राजनीतिक दल समावेशिता विरोधी भयो रे। म खण्डन गर्न चाहन्छु। खालि केही तथ्यहरू मैले तपाईँको अगाडि राखेँ। पहिलो पटक नेपालको इतिहासमा राणा स्रोत भएको, राणा शासक स्रोत भएको संविधान होइन, राजा स्रोत भएको संविधान होइन, जनता स्रोत भएको संविधान हामीले बनायौँ। त्यसैले अहिलेको संविधानमा लेखिएको छ, सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको तर्फबाट संविधान सभाले संविधान बनाएर यो संविधान हामीले जारी गरेका छौँ। आदरणीय दिदीबहिनी, दाजुभाइ र मित्रहरू, त्यसैले हामी विरुद्धका ती प्रचारहरूलाई हामीले धेरै खण्डन गरिराख्नु पर्दैन। थपक्क झोलाबाट संविधान निकाल्नुहोस् र देखाउनुहोस्। जनतालाई बलियो बनाउने, जनतालाई सबल बनाउने, सार्वभौम सत्ता सम्पन्न बनाउने, अबदेखि फेरि कहिले पनि प्रजातन्त्रको लागि, शान्ति पुनर्स्थापनाको लागि आन्दोलन गर्नु नपर्ने यही संविधान हो। त्यो हामीले बनाएका हौँ, हाम्रो नेतृत्व र पहल र प्रयासमा भएको हो। त्यति भनेपछि अरू धेरै खण्डन मण्डन गर्नु पर्दैन। यो संविधान छोटकरीमा र अन्तिममा तपाईहरूले बनाएको संविधान हो। यो देशका जनजातिले बनाएको संविधान, मधेसीले बनाएको संविधान, दलितले बनाएको संविधान, हाम्रा महिला दिदीबहिनीहरूले बनाएको संविधान। हामीले त व्यवहारमा गरेर पनि देखाइसक्यौँ। चारवटा अङ्गका प्रमुख मध्येमा तीनवटा अङ्गका प्रमुख महिलाहरू हुनुभएको छ। स्थानीय तहको कानुन निर्माण गरेर 40% नेतृत्व हामीले महिला दिदीबहिनीहरूमा सुम्पिएका छौँ। कसले गर्यो? दलितहरूलाई यसरी कसले अगाडि बढायो? जनजातिको हकमा मैले भनिगएँ, अहिलेसम्मको नेपालका सम्पूर्ण संविधान पल्टाएर तुलना गरेर हेरियोस्, यतिको जनजाति मैत्री संविधान यो देशमा कहिले पनि भएन। आयो सन्धि महासन्धि 169 हामीले कार्यान्वयन गर्यौँ, हामीले त्यसलाई बनायौँ र लागू गर्यौँ। हाम्रो कारणले त्यो नेपालले अनुमोदन गर्यो। यहाँका जति पनि सामाजिक सङ्घ संस्थाहरू छन् त्यो सम्पूर्ण हामीले स्थापना गरेका हौँ। त्यसमध्येको कतिको त म आफू त्यसको संस्थापक हुँ। अनि हाम्रो विरुद्ध समावेशिताको बारेमा प्रश्न उठाउने अनि हामीले खण्डन गर्ने, यो त मिलेन नि, यो त लाजमर्दो कुरा हो। त्यसैले धेरै म खण्डन मण्डन गर्न चाहन्न। यति मात्रै भन्छु, यो देशलाई सबै जाति, भाषा, धर्म र संस्कृतिका जनताको एकताको फलो बनाउने काम हामीले गरेका छौँ, हामीले सुरु गरेका छौँ। यसलाई निष्कर्षमा पुर्याउने काम हामी नै गर्छौँ। डङ्काको चोटमा कमरेडहरूले, दिदीबहिनी, दाजुभाइ र मित्रहरूले भनिदिनुहोस्, त्यो काम यो धरान नगरीमा, यो सुन्दर धरानमा हाम्रो नेतृत्वमा, हाम्रो तर्फबाट निर्वाचन जित्ने हाम्रा मेयर, हाम्रा प्रमुखको नेतृत्वमा यो सुन्दर नगरीमा हामी त्यो भूमिका निर्वाह गर्छौँ। अनि मैले आउँदा आउँदै सुने, ठाउँ ठाउँमा सुने, होइन भ्रष्टाचार त धुमधाम बढ्यो नि। खै म एउटा कुरा यहाँहरू समक्ष राखौँ, त्यो कसरी हेर्ने, कसरी हिसाब गर्ने भन्ने पनि कुरा हुन्छ। म एउटा कुरा राखिदिन्छु। 3 महिना 4 महिना अगाडि मलाई राम्रो हेक्का छ, कान्तिपुरले एउटा समाचार तथ्याङ्क निकालेको थियो। आजकल दिनमा दुईटा कम्तीमा पनि अख्तियारले भ्रष्टाचारमा मुद्दा दायर गर्दैछ। यो वर्ष यो देशमा अख्तियारले भ्रष्टाचारमा मुद्दा यति थुप्रै कहिले पनि दायर गरेको थिएन। कान्तिपुरले तथ्याङ्क निकालेको थियो, राम्रो तथ्याङ्क, ठिक र उपयुक्त तथ्याङ्क। यथार्थ भनेको यो छ। तर अब भ्रष्टाचार बढेको हो कि पहिले पहिले साथीहरूले भ्रष्टाचारमा कारवाही नै गरेनन्, आँखा चिम गरेर बसे। अहिले आएर यो सरकार आएपछि हाम्रा नेताहरूले भ्रष्टाचारको विरुद्धमा कारवाही गर्ने भन्न थाले। अख्तियार कारवाहीमा मैदानमा उत्र्यो, दैनिक कारवाही हुन्छ। यो भ्रष्टाचार बढेको हो कि भ्रष्टाचारमा कारवाही सुरु भएको हो? यथार्थ भनेको यो हो। सानो माछा ठुलो माछा समय छैन भन्नुहोस्, उपकुलपति कारवाहीमा परेका छन्। यही क्षेत्रतिरका त होइनन्, म अलिक बिर्सन्छु। डिन कारवाहीमा परेका छन्, अख्तियार दुरुपयोगका अनुसन्धानका सदस्य कारवाहीमा परेका छन्, थुप्रै मानिसहरू कारवाहीमा परेका छन्। भ्रष्टाचार बढेको कि के भएको? कुरा के हो त भन्दा हाम्रा प्रधानमन्त्रीले भन्नुभएको छ, म भ्रष्टाचार गर्दिनँ, कसैलाई भ्रष्टाचार गर्न दिन्न, भ्रष्टाचारीलाई छोडिन्न। हाम्रा अर्का अध्यक्षले भन्नुभएको छ, नेकपाको यो अठोट छ। त्यसैले जोसुकै होस्, यो काम कारबाहीहरू गर्नेलाई हामी छोड्दैनौँ। त्यही भएर अहिले भ्रष्टाचारमा कारबाही बढेको छ। कुरा भनेको यो। अब उहाँहरूले के पनि भन्नुभएछ भन्दा ठाउँ ठाउँमा, त्यसैले यसलाई म धेरै चर्चा गर्दिनँ। यो नेकपा त लम्पसारै पर्यो, राष्ट्रियताको मामलामा लम्पसार, कालापानीको मामलामा लम्पसार। खण्डन नगरौँ भन्ने लागेको हो। जनतालाई सबै कुरा थाहा छ। हिजो अस्ति भर्खर हो, कालापानीको नक्साको कुरा उठ्न साथ प्रधानमन्त्री केपी ओलीले पहल गर्नुभयो। बालुवाटारमा बैठक बस्यो, दाहिनेपट्टि हरियो हरियो ज्याकेट लगाएर हाम्रा मित्र प्रमुख प्रतिपक्षका नेता शेरबहादुर देउवाजी राम्रो ह्यान्डसम ज्याकेट लगाएर बस्नुभएको थियो दाहिनेपट्टि। देब्रेपट्टि हाम्रा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू बस्नुभएको थियो। मलाई राम्रो सम्झना छ। सम्पूर्ण राजनीतिक दलहरू त्यहाँ उपस्थित थिए। सौभाग्य र संयोगले म पनि उपस्थित थिएँ। हाम्रा प्रधानमन्त्री 4 घण्टा त्यो कार्यक्रममा उपस्थित हुनुभयो। शेरबहादुर देउवाजी लगायत सम्पूर्ण दलका नेताहरूले नेकपालाई धन्यवाद दियो, प्रधानमन्त्री केपी ओलीलाई धन्यवाद दियो। कालापानीको यस्तो प्रश्नमा तपाईहरूले प्रष्ट धारणा अगाडि सारेर सम्पूर्ण राजनीतिक दलहरूलाई एक ठाउँमा उभ्याउने जुन काम गर्नुभयो, तपाईहरूलाई धन्यवाद छ। यही प्रष्टता र दृढताका साथ अगाडि बढ्नुहोस्। हामी लगायत सिङ्गो देश तपाईँको साथमा छौँ। शेरबहादुर देउवाजीले अस्ति भर्खर भन्नुभएको। अनि पोखरामा गएर लम्पसार पर्यो नेकपा त भनेर एकजना नेताले भन्नुभयो। मैले अघि नै भने, म अलिक बिर्सन्छु कि फोटो हेर्दा उस्तै उस्तै लाग्छ, तर उहाँलाई त मैले बालुवाटारमा त्यसो भन्दै गरेको देखेको थिएँ। कसरी उहाँले पोखरामा गएर त्यसो भन्नुभयो होला? अहिलेसम्म मलाई विश्वास छैन। ल, मैले तपाईँको समक्ष पनि भने, त्यसो भन्नुभयो होला भन्ने मलाई विश्वास छैन। त्यसपछि प्रधानमन्त्रीले सम्पूर्ण दलको चाहना अनुसार, भावना अनुसार उहाँले नोट लेखेर भारतलाई पठाउनु भयो। सार्वजनिक रूपमा प्रधानमन्त्रीले कालापानीबाट तिम्रो सेना हटाऊ भन्नुभयो। अहिले सरकार नेकपा दृढतापूर्वक त्यस दिशातर्फ अगाडि बढेको छ। हामीलाई हाम्रो सीमाको अतिक्रमण स्वीकार्य हुँदैन, प्रष्ट शब्दमा हामी भन्छौँ। अब यहीँनिर मलाई एउटा सम्झना आउँछ। तपाईँहरूलाई नाकाबन्दी सम्झना छ? त्यो तितो 5 महिना भूकम्पले क्षत विच्छेद बनाइएको बेलामा आफ्नै मित्रले नाकाबन्दी लगाउनु भयो। अहिले म धेरै त्यो चर्चा गर्न चाहन्न। त्यति बेला त्यो नाकाबन्दीलाई आँखामा आँखा जुदाएर नाकाबन्दी भन्ने को थिए? हामी थियौँ, हामीले भनेका थियौँ यो नाकाबन्दी हामीलाई सह्य छैन। मलाई राम्रो सम्झना छ, जनता सडकमा उत्रेर, हाम्रा युवा विद्यार्थी सडकमा उत्रेर उहाँहरूले भन्नुभएको थियो, 5 महिना होइन वर्षौँ यो नाकाबन्दी भए पनि हामी यसलाई स्वीकार गर्दैनौँ, हामी विरोध गर्छौँ, सरकार दृढतापूर्वक उभ। अनि त्यस बेलामा दृढतापूर्वक उभिने केपी ओली लगायत हामी कम्युनिस्टहरू, मलाई राम्रो सम्झना छ। अनि त्यति बेला त्यो नाकाबन्दीको बारेमा केही साथीहरूले के भन्नुभयो त भन्दा, हाम्रो दक्षिण सिमानामा देखा परेको असहज अवस्था, मलाई त्यो शब्दै याद छ, अरू चाहिँ बिर्सेँ मैले, कसले भन्नुभएको त्यो बिर्सेँ, तर शब्द चाहिँ याद छ। हाम्रो दक्षिण सिमानामा देखिएको असहज अवस्था, नाकाबन्दीलाई नाकाबन्दी भन्न नसक्ने साथीहरू अहिले दृढतापूर्वक भारतीय फौज हटाऊ भनेर भन्ने सरकारलाई लम्पसार भनेर भनिराख्नु भएको छ। त्यसलाई खण्डन गरिराख्नुपर्छ र त्यसैले अरू म चर्चा गर्न चाहन्न। अब मैले टुङ्ग्याएँ। यो देशमा नेकपाले, नेकपाको सरकारले दृढतापूर्वक देशलाई समृद्ध सुखी बनाउनको लागि लागिरहेको छ। हामी आधार तयार गरेर अगाडि बढिराखेका छौँ र हामीले देशमा कानुनको शासन लागू गर्दै अगाडि बढिरहेका छौँ। म एउटै मात्रै दृष्टान्त तपाईँहरूको अगाडि राखेर बिदा हुन्छु। त्यो के हो त भन्दा, 12 वर्ष पछाडि यहीँ तल तराई मधेसमा एउटा शरीर नै जेर हुने घटना घटेको थियो। आफ्ताब आलमजी त्यसमा संलग्न हुनुभयो। बम पड्कियो चुनावको बेलामा, बम पड्केर मानिसहरू हताहत भए। ऐया ऐया घाइतेलाई दबाई गर्न लैजाऊ, उपचार गराऊ भनेर माग गरे, स्वाभाविक थियो। तर उपचार गर्ने होइन, छ्याप छ्याप समातेर बोरामा हालेर इँटाको भट्टीमा खदालेर, इँटाको भट्टीमा हाल्दा हात खुट्टाले अड्कियो भनेर हात खुट्टा काट्ने काम भएको तपाईहरुलाई सम्झना छ नि। त्यो घटनामा अहिलेको सरकारले, सरकार अन्तर्गतको प्रहरी प्रशासनले कारबाही अगाडि बढायो। 12 वर्ष पछाडि पूर्व मन्त्री माननीय आफ्ताब आलमलाई गिरफ्तार गरेर मुद्दा चलायो। मुद्दा चलाउँदा एकजना साथीले, मित्रले, एकजना दलका ठुलै नेताले भन्नुभयो, मैले नाम चाहिँ बिर्सेँ, 12 वर्षमा पक्रिन पाइन्छ? हेर्नुहोस् त, प्रश्न त गजब नै हो नि होइन? 12 वर्षमा आएर पक्रिन पाइन्छ? लोकतन्त्रको विरुद्ध, हामी विरुद्धको यो षड्यन्त्र हो उहाँले भन्नुभयो। उहाँ सँगसँगै उहाँका प्रवक्ताहरूले पनि टिप्पणी लेख्नुभयो, तर नाम चाहिँ मैले बिर्सेँ। तर त्यसको केही समय पछाडि अहिले मुद्दा चल्यो, कानुनको एउटा निष्कर्षमा पुग्छ त्यो। अर्को एउटा दुःखद घटना घट्यो, हाम्रै सभामुखजी एउटा कारवाहीमा पर्नुभयो। त्यो दिन मलाई छ, हामी सबै स्तब्ध थियौँ, दुखित थियौँ। बालुवाटारमा पुगेको थिएँ। हाम्रा अध्यक्ष केपी ओली प्रधानमन्त्री र हाम्रा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि चिन्तित हुनुहुन्थ्यो, गम्भीर हुनुहुन्थ्यो। उहाँहरूले तुरुन्तै सचिवालयको बैठक डाक्नुभयो 11 बजे नै। अब के गर्छ नेकपाले? फेरि त्यसै गरेर यो हामी माथिको प्रहार हो भन्छ कि के भन्छ? 11 बजेको त्यो सचिवालयको बैठकले, नेकपाको बैठकले भन्यो, कानुनलाई निष्कर्षमा पुग्न देऊ, कानुनलाई निष्कर्षमा पुग्नको लागि तिमीले सभामुखको पदबाट राजीनामा गर। सचिवालयले आदेश गर्यो, सभामुखले आफ्नो पदबाट राजीनामा गर्नुभयो। हेर्नुहोस् त फरक। नेकपा कानुनको शासनको पक्षमा छ। नेकपा यो देशमा कानुन समानतापूर्वक लागू होस्, गरिबलाई ऐन धनीलाई चैन होइन। अब कोही पनि छुट्ने छैनन्। भ्रष्टाचारका कारबाहीहरूमा जोसुकै होस् कसैलाई पनि छोडिने छैन। यो दृढता नेकपाको हो। यसले व्यवहारमा कसैप्रति पनि भेदभाव हुँदैन भनेर देखाइसकेको छ।
अब यति भइसके पछाडि जनताले कसलाई भोट हाल्छ? धेरै लामो छलफल गर्नु पर्दैन। त्यसैले मैले भने तपाईहरुलाई बधाई छ, हाम्रा मेयरका उम्मेद्वार, प्रमुखका उम्मेद्वारलाई बधाई छ। तपाईहरुलाई यत्रो ठुलो माहौल तयार गर्ने तपाईहरुलाई धन्यवाद छ, तपाईहरुलाई शुभकामना छ। अब पछि विजय जुलुसमा आइपुग्न पाइन्छ कि पाइँदैन, त्यो सौभाग्य हुने हो कि हुने होइन, त्यसैले अहिले नै तपाईलाई बधाई, धन्यवाद र शुभकामना दिँदै तपाईहरुबाट बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।